नमस्कार, शिक्षा सेवा तयारीमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। आज हामी नेपालको भूगोलबाट महत्त्वपूर्ण 25 प्रश्नहरूको सेट सहित केही अनलाइन इक्जामको बारेमा जानकारीका साथमा उपस्थित भएका छौँ। शिक्षा सेवा तथा लोक सेवाको तयारीमा रहनुभएका सम्पूर्णको लागि आजको भिडियो महत्त्वपूर्ण हुनेछ, त्यसैले अन्तसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। साथीहरू, एकैछिन कहिलेकाहीँ तपाईँ फेसबुक चलाउँदै गर्दा युट्युबको भिडियोको लिङ्क देख्नुहुन्छ र त्यसभित्र जाँदा तपाईलाई अलिकति समस्या उत्पन्न हुन्छ। म एकैछिन त्यसको बारेमा थोरै केही बताउन गइरहेको छु र त्यसपछि हामी प्रश्नको साथमा आउनेछौँ।
फेसबुकमा लिङ्क पोस्ट गरिएको युट्युब भिडियोलाई कहिलेकाहीँ तपाईँ यसरी खोल्नुहुन्छ र खोल्दाखेरि तपाईँको यो I am not a robot भन्नेमा क्लिक गर्नुपर्ने, त्यसपछि चाहिँ विभिन्न चित्रहरू दिन्छ, त्यसलाई चाहिँ हामीले चिनेर टिक लगाउनु पर्ने र लास्टमा सबमिट गर्नुपर्ने, अनि बल्ल भिडियो प्ले हुने अवस्था आउँछ र तपाईँलाई त्यो कुरा एकदमै झन्झट लाग्छ र तपाईँ ब्याक हुनुहुन्छ हैन। महत्त्वपूर्ण भिडियोहरू हुँदाहुँदै पनि तपाईँ यहाँबाट चाहिँ ब्याक हुनुहुन्छ। त्यस्तो झन्झट गर्नु पर्दैन साथीहरू। यो पेज खुलिसकेपछि हामी सिधै यो तिनवटा थोप्लो भएको ठाउँमा जान सक्छौँ र यहाँ गइसकेपछि यसलाई सिधै ओपन इन युट्युब भन्ने अप्सनमा हामीले यसरी क्लिक गऱ्यौँ भने यो केही गर्नु पर्दैन र त्यो भिडियो सिधै चाहिँ युट्युबबाट खुल्न पुग्छ।
भएको छ। समूहमा नमिल्ने विकल्प छान्नुहोस्। केही जानकारी सहित आउनुहोस्, 25 प्रश्नहरूलाई हेरौँ। साथीहरू, एकैछिनमा हामी यो प्रश्नहरूको उत्तरको एनालाइसिस गर्न गइरहेका छौँ, त्यसैले यति बेला छोटोमा म प्रश्नहरू भन्न गइरहेको हो। सुरुमा नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेर यहाँ वर्ग माइलमा अप्सनहरू राखिएको छ। भिडियो हेरिरहनु भएको छ भने अप्सनहरू देखिसक्नु पनि भएको छ। र त्यसपछि नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने प्रश्न छ। त्यसैगरी नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 193 किमी, 241, 145, 885 किमी। त्यस्तै नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग जल क्षेत्र रहेको छ? 6.07, 6.7, 7.06, 7.76। त्यस्तै नेपालभन्दा रसिया कति गुणा ठुलो रहेको छ? 65, 22, 116, 96। त्यस्तै नेपालको प्रामाणिक समय कहिलेबाट लागू गरिएको हो? 43 31, 43 11, 42 31, 42 11। त्यस्तै नेपालको तराई प्रदेशमा कति जिल्ला रहेका छन्? 21, 35, 20, 17। त्यस्तै कर्णाली प्रदेशमा कति जिल्ला रहेका छन्? 11, 12, 13, 10। तलको मध्ये कुन महानगरपालिका हो? जनकपुर, बुटवल, वीरगञ्ज, धरान। त्यस्तै तलका मध्ये कुन नगरपालिका विहीन जिल्ला हो? हुम्ला, अछाम, बाजुरा, कैलाली। तलको कुन उत्तर गङ्गा भनेर चिनिने नदी हो? कर्मनासा, सानोभेरी, कर्णाली, राप्ती। त्यस्तै गरेर ताराताल नेपालको कुन जिल्लामा अवस्थित छ? मुगु, कास्की, बर्दिया, कैलाली। अर्को प्रश्न, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश कुन हो? जापान, मोरक्को, पोर्चुगल, बेल्जियम। नेपालको सबैभन्दा अग्लो झरना कुन हो? फ्यातुङ, पचाल, दिपुङ, रूप्से। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज तलको मध्ये कुन हो? फलाम, कोइला, चुनढुङ्गा, चाँदी। त्यस्तै गरेर नेपालको तेस्रो अग्लो हिमाल कुन हो? कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु। तलको कुन हिमाललाई किलर माउन्टेन भनेर भनिन्छ? मकालु, सगरमाथा, मनास्लु, लोत्से। त्यस्तै नेपालको कुन जिल्ला दुधालु गाईका लागि प्रसिद्ध छ? गुल्मी, अछाम, झापा, मोरङ। पूर्व पश्चिम राजमार्गले नछुने जिल्ला कुन हो? बारा, पर्सा, रौतहट, सिराहा। त्यस्तै गरेर भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति गुणा ठुलो छ? 66, 65, 67, 60। त्यस्तै गरेर भूत पोखरी कहाँ रहेको छ? रूपन्देही, कपिलवस्तु, रसुवा, सुर्खेत। त्यस्तै अर्को प्रश्न, त्रिशुली नदीको मुहान कुन हो? सपन तीर्थ, गोसाईकुण्ड, गणेश हिमाल, धौलागिरी हिमाल। त्यस्तै ग्रेट हिमालयन ट्रेलको नेपालमा कुल लम्बाइ कति रहेको छ भन्ने छ? 1700, 4000, 5000, 4200 किलोमिटर। त्यस्तै तलको मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन? उदयपुर, मकवानपुर, चितवन, बर्दिया। त्यस्तै गरेर सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? रौतहट, रूपन्देही, सिन्धुली, काठमाडौँ। यसरी 25 प्रश्न यहाँहरूको सामु राखेँ। साथीहरू, तपाईँले अनलाइन एक्जाम दिँदै गर्दा यस किसिमको फर्महरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू मागेको हुन्छ, त्यसअनुसार तपाईँ आफ्नो इन्फर्मेसन दिँदै जानुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु साथीहरू, अहिलेसम्म यहाँ 477 रेस्पोन्स यहाँ प्राप्त भइसकेको छ। तर यसमा के हुन्छ भने यी 477 रेस्पोन्स मध्ये एकजनाले एकभन्दा बढी पटक पनि सबमिट गरेको हुन सक्छ। एकजना सहभागीले एक पटक मात्रै फर्म सबमिट गर्नको लागि गुगलले इमेल आइडीमा लगइन गर्नुहोस् भनेर माग्दछ। त्यो लगइन इन्फर्मेसन अरू कसैलाई पनि प्राप्त हुँदैन। यसरी मागिएको इन्फर्मेसनहरू
तपाईहरुले दिनुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो स्टार लगाएको ठाउँ गर्नको लागि कम्पलसरी छ, त्यसैले यो स्टार लगाएको ठाउँमा कुनै पनि ठाउँ तपाईहरुले खाली छोड्नुभयो भने फर्म सबमिट हुँदैन। अब यसको उत्तरको एनालाइसिस हेरौँ। यो गुगल फर्मबाट अनलाइन एक्जाम लिएको थियो जसमा 477 रेस्पोन्स प्राप्त भएको छ। यति बेला म साथीहरूलाई जानकारी गराउँछु, हामीले कुनै पनि आयोगको तयारी गरिरहेका हुन्छौँ, त्यसमा थुप्रै साथीहरूको सहभागिता तपाईँ देख्नुहुन्छ, परीक्षा दिनेहरू पनि थुप्रै हुनुहुन्छ हैन। अनलाइनतिर आउनुभयो भने, फेसबुकतिर आउनुभयो भने थुप्रै थुप्रै साथीहरू चाहिँ त्यसको तयारीमा धमाधम लागिरहेको यहाँहरूले देख्नुहुन्छ। अनि अलि आत्तिनु पनि हुन्छ हैन, थुप्रैले पढिरहेका छन्, थुप्रैले तयारी गरिरहेका छन्, म अलि पछाडि परेँ, त्यसरी सोच्नु पनि पर्छ। तर पढेका जति तयारी गरिरहेका जस्ता देखिने सबैले चाहिँ राम्रैसँग गरिरहेका हुन्छन् अथवा सबै चाहिँ अत्यन्तै ट्यालेन्ट भइसकेका हुन्छन् भन्ने चाहिँ हुँदैन। त्यसबाट तपाईँहरू सङ्ख्याको आधारबाट मात्रै धेरै ठुलो सङ्ख्या देखेर नआत्तिनुहोस् मात्र भन्न खोजेको मैले। त्यसको उदाहरण अब हामी यो 477 रेस्पोन्सको एनालाइसिसबाट बुझ्न सक्छौँ। साथीहरू हेरौँ उत्तर कसरी कसरी प्राप्त भएको छ त। 477 जना सहभागीहरूबाट 25वटाको 50 अङ्कमा 30.57 छ एभरेजमा। यहाँ चाहिँ फ्रिक्वेन्टली मिस्ड क्वेसन्स भनेर सबभन्दा धेरै चाहिँ बिगारिएका प्रश्नहरूलाई दिएको छ। सबभन्दा धेरै बिगारिएको यो प्रश्न रहेको छ। यहाँ हेर्नुहोस् 477 मध्ये 96 मात्र सही उत्तर मिलेको रहेछ। ताराताल नेपालको कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न, त्यस्तै गरेर चाहिँ ग्रेट हिमालयन ट्रेलको लम्बाइ, नेपालको कुल क्षेत्रफल कति रहेको छ भन्ने प्रश्नमा सबैभन्दा बढी 84.1% सहभागीहरूले सही जवाफमा टिक लगाउनु भएको छ। 56,827 वर्ग माइल, 56,827 वर्ग माइल। तर बिगार्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू भिडियोमा देखिरहनु भएको छ। त्यसै गरेर नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्ने प्रश्नमा चाहिँ यो हरियो रङले देखाएको छ। 378 जना सहभागीले सही जवाफमा टिक लगाउनु भएको छ भने 81 18 जनाले चाहिँ तल गलत अप्सनमा पनि टिक लगाउनु भएको छ। त्यस्तै गरेर नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भन्ने प्रश्नमा 391 जनाले सही जवाफ दिनुभएको छ। 193 भन्ने पनि धेरै साथीहरू हुनुहुन्छ, 70 जना साथीहरू हुनुहुन्छ, जुन चाहिँ नेपालको चौडाइ रहेको थियो। झुक्किनु भयो होला सायद, आएका प्रश्नहरू अलिकति घुमेका हुन सक्छन्, झुक्क्याउन खोजिएका पनि हुन सक्छन् भन्ने कुराहरू पनि यहाँबाट महसुस गर्नुपर्ने हुन्छ। यहाँहरूले उत्तर दिँदाखेरि हतपत नगरिकन दुई पटक प्रश्नलाई बुझेर मात्रै, पढेर मात्रै दिनुहोला। यहाँ पनि धेरै साथीहरू झुक्किनु भयो। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग जल क्षेत्र रहेको छ भन्ने प्रश्नमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। सबै अप्सनमा टिक आएको थियो, त्यसमध्ये 7.06% मा 37% साथीहरूले मात्रै सही जवाफ दिनुभएको छ। नेपालभन्दा रसिया कति गुणा ठुलो रहेको छ भन्ने प्रश्नमा चाहिँ 116 हैन, 116 गुणा ठुलो भन्नेमा चाहिँ 130 जना मात्र साथीहरू हुनुहुन्छ, 27.4% साथीहरू हुनुहुन्छ। सबभन्दा बढी धेरैजनाले चाहिँ 96 लगाउनु भएको छ। नेपालको प्रामाणिक समय कहिलेबाट लागू गरिएको हो भन्ने प्रश्नमा पनि धेरै साथीहरूको सही जवाब छ, 2042 साल 1 महिना 1 गते। नेपालको तराई प्रदेशमा कति जिल्ला रहेका छन् भन्ने प्रश्नमा पनि यहाँ धेरै साथीहरू झुक्किनु भयो। 81 जनाले 20 भन्नुभएको छ, 60 जनाले 17 भन्नुभएको छ, 22 जनाले 35 भन्नुभएको छ। तर सही जवाफ 21 जिल्ला हो, जुन 314 जनाले सही जवाफ दिनुभएको रहेछ, जो चाहिँ साबिकका 20 जिल्लामा नवलपरासी 2वटा भइसकेपछि अहिले 21 जिल्ला भन्नुपर्छ। त्यस्तै कर्णाली प्रदेशमा कति जिल्ला रहेका छन् भन्ने प्रश्नको उत्तरमा करिब 70% सही जवाफ दिनुभएको छ, 10 जिल्ला। त्यस्तै गरेर तलका मध्ये कुन महानगरपालिका हो भन्ने प्रश्नमा वीरगञ्ज महानगरपालिका हो। त्यस्तै तलका मध्ये कुन नगरपालिका विहीन जिल्ला हो भन्ने प्रश्नको उत्तरमा हुम्ला भन्ने धेरै साथीहरू हुनुहुन्छ, 82% साथीहरू हुनुहुन्छ। तलको कुन उत्तर गङ्गा भनेर चिनिने नदी हो, यो प्रश्नमा धेरै साथीहरू झुक्किनु भएको छ हैन। कर्मनासा भन्ने उत्तर सबैभन्दा बढी प्राप्त भएको छ, 233। कर्मनासा उत्तर वाहिनी उत्तर बग्ने नदी चाहिँ हो, जुन काठमाडौँ उपत्यकामा पर्छ। तर उत्तर गङ्गा सानो भेरीलाई उत्तर गङ्गा भनेर चिनिन्छ। त्यस्तै अर्को सबैभन्दा बढी साथीहरू झुक्किनु भएको, धेरै साथीहरूले सायद यसलाई राराताल नेपालको कुन जिल्लामा अवस्थित छ भनेर पढ्नुभयो होला, त्यसैले मुगुमा ठिक लगाउनु भयो। एकपटक मात्र प्रश्न पढेर उत्तर लगाउने कुराको समस्या यो प्रश्नले सबैभन्दा बढी इङ्गित गरेको छ साथीहरूलाई। यो ताराताल हो, राराताल होइन। त्यसैले चाहिँ धेरै साथीहरू पक्कै मलाई लाग्छ झुक्किनु भयो। सुरुमा अप्सन पनि मुगु देख्नुभयो र माथि पनि रारा जस्तो देख्नुभयो। ताराताल नेपालको बर्दिया जिल्लामा पर्छ, जो 96 जना साथीहरू मात्रै, जम्मा 20% साथीहरूले मात्रै यसलाई राम्रोसँग अध्ययन गरेर सही जवाब दिनुभएको छ। त्यस्तै अर्को प्रश्न, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश कुन हो भन्ने प्रश्नको उत्तरमा सबैभन्दा धेरै साथीहरूले चाहिँ पोर्चुगल भन्नुभएको छ। पोर्चुगल सही जवाब थियो। त्यस्तै नेपालको सबैभन्दा अग्लो झरना, यसमा पनि धेरै साथीहरू झुक्किनु भयो। ह्यातुङ झरना, जुन चाहिँ नेपालको सबभन्दा अग्लो झरनाको रूपमा यहाँहरूले पढ्नु भएको थियो, तर त्योभन्दा अग्लो झरना यति बेला पचाल झरना सबैभन्दा अग्लो झरना हो नेपालको। ह्यातुङभन्दा अग्लो झरना यो 74 सालबाट पचाल झरना कायम भएको हुनाले साथीहरू यसमा झुक्किनु भएको हुन सक्छ। त्यस्तै नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज तलको मध्ये कुन हो भन्ने थियो। यसमा चाहिँ फलाम, कोइला भन्ने साथीहरू पनि हुनुहुन्छ, तर चुनढुङ्गा हो। नेपालको तेस्रो अग्लो हिमाल कुन हो भन्ने थियो। पहिलो सगरमाथा, दोस्रो कञ्चनजङ्घा र तेस्रो लोत्से थियो। यसमा पनि 65% साथीहरूले सही जवाब दिनुभएको छ। त्यस्तै अर्को प्रश्नमा तलको कुन हिमाललाई किलर माउन्टेन भनिन्छ भन्ने प्रश्नमा यसको सही जवाब मनास्लु रहेको थियो। 79% साथीहरूले यसको सही जवाब दिनुभएको छ। नेपालको कुन जिल्ला दुधालु गाईका लागि प्रसिद्ध छ भन्ने प्रश्नको जवाफमा अछाम जिल्ला हो, जुन धेरै साथीहरू यसमा पनि सही जवाब दिनुभएको छ। 64% साथीहरूको सही जवाब छ। पूर्व पश्चिम राजमार्गले नछुने जिल्ला कुन हो भन्ने प्रश्नको जवाब पर्सा जिल्ला रहेको छ। धेरै साथीहरूको सही जवाब छ। त्यस्तै भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति गुणा ठुलो छ भन्ने प्रश्नको सही जवाब 47% साथीहरूको छ, 66 गुणा ठुलो। र अरू अप्सनहरूमा पनि यहाँ धेरै उत्तर प्राप्त भएको थियो, तर सही जवाब 66। त्यस्तै भूत पोखरी कहाँ रहेको छ भन्ने प्रश्नको पनि सबैभन्दा धेरै सही जवाब नै छ, तर 119, 119, 61 जनाको चाहिँ गलत जवाब थियो। रूपन्देही जिल्ला यसको सही जवाब हो। त्रिशुली नदीको मुहान गोसाईकुण्ड भन्ने साथीहरू हुनुहुन्छ, 46.5% यो सही जवाब हो। ग्रेट हिमालयन ट्रेलको नेपालमा कुल लम्बाइ कति रहेको छ भन्ने प्रश्नको सही जवाब 1700 किलोमिटर, जो 80 जना साथीहरूको मात्रै सही जवाब छ। जम्मा 16.9% साथीहरूको सही जवाब छ। यस्तै तलको मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भन्ने सही जवाब 72% को मात्र रहेको छ। यहाँहरूले उदयपुरलाई पर्दैन, मकवानपुर पर्दैन, चितवन पर्दैन पनि भन्नुभएको छ, तर बर्दिया जिल्ला चाहिँ भित्री मधेसमा पर्दैन। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो भन्ने साथीहरू 84% हुनुहुन्छ। यसरी 25वटा प्रश्नको जवाब यस प्रकारले रहेको थियो साथीहरूको। र त्यस्तै यो रेस्पोन्सको पनि कुरा गर्दाखेरि साथीहरूले चाहिँ क्वेसन कस्तो लाग्यो, आजको एपिसोड कस्तो लाग्यो भन्दाखेरिको प्रश्नमा चाहिँ क्वेसन राम्रो लाग्यो भन्नुभएको छ होइन। त्यस्तै गरेर चाहिँ quality questions have been included, great effort भन्नुभएको छ। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। एन्सरहरू पनि चाहिँ क्वेसन राम्रो लाग्यो, बेस्ट छ, राम्रो छ, सबै अधिकांश साथीहरूले चाहिँ राम्रो छ भन्नुभएको छ, धेरै खुसी लागेको छ, उत्कृष्ट छ भन्नुभएको छ होइन, नाइस क्रिएसन भन्नुभएको छ, टाइम बाउन्डेड पनि हुनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ, त्यसको लागि पनि अब बिस्तारै हामी गर्नेछौँ। अब रिजल्टलाई हेरौँ। एकजनाले एकपटक मात्रै सबमिट गर्दाखेरि एकदमै राम्रो हुन्थ्यो। यो साइन इन गर्नुपर्ने यो झन्झट भयो, सेक्योर हुँदैन कि भन्ने जस्ता शङ्काहरू पनि गर्नुभएको हुनाले चाहिँ त्यो होइन, वास्तवमा शङ्का गर्नुपर्ने के पनि होइन, तर पनि ठिकै छ भनेर भन्दाखेरि यहाँ के भएको छ एकचोटि हामी हेर्दैछौँ साथीहरू होइन। जस्तै एकजनाले धेरै पटकसम्म यहाँ सबमिट गर्नुभएको छ, जस्तै यहीँनिर हेऱ्यौँ हामीले भने पनि धनकुटा होइन बाट 1 2 3 4 पटक सबमिट भएको छ, एकजनाले 4 पटकसम्म गर्नुभयो, अझै तल पनि रहेछ यही होइन, 5-6 पटकसम्म एकजनाले चाहिँ यसरी सबमिट गर्नुभएको हुन्छ। कसैले 2 पटकसम्म, कसैले 1 पटक होइन, कसैले चाहिँ एकदमै धेरै पटकसम्म चाहिँ सबमिट गरिरहनु भएको छ। त्यसैले एक्ज्याक्टली कतिजना सहभागी हुनुभयो भनेर यसबाट हामीले थाहा पाउन पनि मुस्किल पर्छ। त्यसैले अनलाइन एक्जाम दिँदाखेरि साइन इन गर्नुहोस् भन्ने कुरा के को लागि रहेछ भन्ने कुराहरू पक्कै बुझ्नुभयो होला यहाँहरूले। यसरी 25वटा प्रश्नको 50 अङ्कको यो सेटमा सबैभन्दा बढी 46 अङ्कका साथमा 3जना साथीहरूले चाहिँ सबैभन्दा अगाडि आउनु भएको छ होइन, सबैभन्दा माथि हुनुहुन्छ। यहीँनिर फेरि हेर्नुहोस्, 1 2 3 4 जना, एकैजना साथीले चाहिँ 4 पटक सबमिट गर्नुभएको छ होइन। यस्तो नहोस् भन्नको लागि चाहिँ हामी साइन इन अप्सनबाटै हामी जानुपर्ने हुन्थ्यो। र यहाँ सबैभन्दा बढी 50मा 46 होइन, 44, 42 यसरी ल्याउने साथीहरू हेर्दै हेर्दै जाँदाखेरि सबैभन्दा कम चाहिँ 6 सम्म हुनुहुँदो रहेछ। एउटा अर्को विषय, कतिपय साथीहरूले अनलाइन एक्जाम कसरी दिने हो, कहाँबाट लिङ्क पाउन सकिन्छ भन्ने कुरा गर्नुहुन्छ। तपाईँहरू केही गर्नु पर्दैन, विभिन्न फेसबुक पेजहरूमा, ग्रुपहरूमा भएको लिङ्क तपाईँहरू यसरी खोज्दै जान सक्नुहुन्छ। तपाईँ यस्तो खालको एउटा लिङ्क देख्नुहुन्छ, docs.google.com भनेर लेखेको हुन्छ। यसमा तपाईँ कतै पनि क्लिक गर्नुभयो भने यो फर्म खुल्छ। तपाईँलाई सुरुमै साइन इन मागेको छ भने तपाईँ एकपटकभन्दा बढी सबमिट गर्न सक्नुहुन्न, तर साइन इन मागेन भने तपाईँ एकपटकभन्दा बढी पनि सबमिट गर्न सक्नुहुन्छ। तर साइन इन गरेर जाने अप्सन नै ठिक रहेछ भन्ने कुरा चाहिँ आजको भागमा हामीले हेरिसक्यौँ। यिनै विविध जानकारीहरूको साथमा आजको लागि यति नै। फेरि अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।